सबैजना नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। मैले पछिल्लो समय नेपालबाट सिधै वर्किङ भिजामा ब्याचलर पास भएकोहरूलाई चाहिँ नेपालबाट सिधै जापान वर्किङ भिजामा लिएर आउने भिडियो बनाएर तपाईहरु समक्ष पस्किएको थिएँ। एकदमै धेरैजनाले रुचाइदिनु भयो, धेरैजनाले हेरिदिनु भयो र धेरैजना मसँग कन्ट्याक्टमा पनि आउनुभयो। सबैजनालाई मैले रिप्लाई पनि गरेँ, सबैजनाको फोन मेसेजको रेस्पोन्स मैले दिएँ। यो सँगसँगै मलाई अझ बढी जिज्ञासा उहाँहरूको के थियो भने, मैले पछिल्लो समयमा पनि पछिल्लो भिडियोमा पनि भनिरहेको थिएँ कि नेपालबाट तपाईँ यदि ब्याचलर क्लियर हुनुहुन्छ भने, ब्याचलरको तपाईँसँग ओरिजिनल डकुमेन्ट छ भने मैले तपाईँलाई जापान लिएर आउन सक्छु, लिएर आउँछु। यसको मतलब यो होइन कि अन्डर एसएलसी होइन, त्यसपछि आएर अनि यो धेरै माध्यम धेरै तरिकाबाट जापान आउन मिल्छ कि मिल्दैन, यो यो तरिकाबाट आउन मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो। म त्यो माध्यम आउने बाटोहरूको नाम लिइनँ अहिले, किनभने सबैको आफ्नो बाटो हुन्छन्, आफ्नो कुरा हुन्छन्, उनीहरूले कसरी लिएर आएको छन् भन्ने कुरा हुन्छ। तर मेरो केसमा चाहिँ मैले फेरि पनि भने, यदि तपाईँसँग ब्याचलर क्लियर डकुमेन्ट छ भने मैले तपाईँलाई नेपालबाट सिधै जापान वर्किङ भिजामा लिएर आउन सक्छु। यदि तपाईँसँग भाषा छ, तपाईँ इन्टरभ्यूको लागि एकदमै तयारी हुनुहुन्छ, तपाईँले भाषा पढिराख्नु भएको छ भने तपाईँ चाहिँ अब एउटा इन्टरभ्यू दिनको लागि एकदम पर्फेक्ट टाइमिङमा हुनुहुन्छ भने मैले तपाईँलाई एकदमै छिटो मात्रामा चाहिँ तपाईँको काम सक्सेस गर्न सक्छु। किनभने मलाई एकदमै छिटो मान्छे आवश्यक छ। मलाई कम्पनीसँगको मेरो कुराकानीमा चाहिँ कम्पनीले मलाई चाहिँ छिटो मान्छेले मलाई कम मान्छे आवश्यक छ भन्ने कुरा आइसकेपछि मैले तपाईँहरूलाई त्यही अनुसारको थप अपडेट दिन आएको छु। र मलाई एकदमै छिटो मात्रामा चाहिँ तपाईँहरूले जति सक्दो चाँडो कन्ट्याक्ट गर्नुहुन्छ त्यति नै छिटो तपाईँको काम चाहिँ हामीले गर्न सक्छौँ। यो बिचमा यदि कोही मैले दुईजना नेपालबाट तिनजना जतिको डकुमेन्ट लिएको छु जुन पहिलो भिडियो हालिसकेपछि, र यहीँ जापानमा पनि निहुङ्गो पढिरहनु भएका भाइ बहिनीहरू कोही छन् भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो बिचमा मलाई दुईजना बहिनीले चाहिँ जापानमा अहिले निहुङ्गो गएको पढिरहनु भएको छ, उनीहरूले चाहिँ वर्किङ भिजा चेन्ज गर्न खोज्नु भएको रहेछ। उनीहरूसँग चाहिँ ब्याचलर क्लियर डकुमेन्ट पनि रहेछ। त्यो भएको भएर उनीहरूलाई चाहिँ मैले सिधै अहिले वर्किङमा चेन्ज गरिदिन लागेको छु, उनीहरूको डकुमेन्ट पनि लिएर सो उनीहरूको प्रोसेस पनि अगाडि बढाएको छु। तपाईँहरूलाई मैले काम गरिसकेपछि उनीहरूको भिजा आइसकेपछि उनीहरूसँगको कुराकानी र उनीहरूले दिने फिडब्याकको भिडियो तपाईँहरू समक्ष मैले पस्किनेछु है। अनि नेपालबाट मलाई धेरैजनाले सोधिरहनु भएको प्रश्न चाहिँ के छ भने, ब्याचलर क्लियरले मात्रै एप्लाई गरेर मिल्ने हो भनेर सोधिरहनु भयो। अनि मैले भनिरहेको छु अघिल्लो भिडियोमा र अहिले पनि भन्छु, हो मैले गर्ने भनेको तपाईँसँग यदि फेक डकुमेन्ट हुनु भएन, यहाँ धेरै फेक डकुमेन्ट बनाएर जापान आइरहनु भएको रहेछ, प्लिज फेक डकुमेन्ट बनाएर कोही आउँदै हुनुहुन्छ भने कृपया नआउनुहोस्। तपाईँले एक त डुप्लिकेट काम गर्दै हुनुहुन्छ, अर्को तपाईँलाई जापानमा बस्न र जापानमा टिक्न तपाईँलाई गाह्रो हुन्छ। कृपया बुझेर एकदमै राम्रोसँग दिमागमा घन्टी बजाएर आउनुहोस्, राम्रोसँग एकचोटि सोच्नुहोस्। आफैमा तपाईँले गलत काम गर्दै हुनुहुन्छ फेक डकुमेन्ट बनाएर। दोस्रो, तपाईँ यो विदेशमा आउँदै हुनुहुन्छ, एक तपाईँसँग भाषा छैन, अर्को तपाईँसँग ओरिजिनल सर्टिफिकेट छैन, तपाईँलाई एकदमै धेरै समस्या र चुनौतीहरू भोग्नुपर्ने हुन्छ, सामना गर्नुपर्ने हुन्छ। कृपया अनुरोध छ तपाईँहरू डुप्लिकेट काम गरेर नआइदिनुहोस्। मेरो केसमा चाहिँ म चाहिँ तपाईँसँग ओरिजिनल डकुमेन्ट छ, तपाईँलाई जापानिज भाषा आउँछ, तपाईँ जापानिज भाषाको लागि रेडी हुनुभएको छ इन्टरभ्यू दिनको लागि भने मैले तपाईँको डकुमेन्ट लिन्छु र तपाईँलाई मैले वर्किङ भिजामा एप्लाई गरिदिन्छु। यसको मतलब यो होइन कि भिजा मैले दिने होइन, हजुर कुरा क्लियर भइदिनुहोस्, मैले भिजा दिने होइन तपाईँलाई, तपाईँको एदेखि जेडसम्म सम्पूर्ण काम मैले गर्ने हो। तपाईँले मलाई मात्र ब्याचलर सर्टिफिकेटको डकुमेन्ट तपाईँले मलाई पिडिएफ मार्फत पठाउने हो भने तपाईँको बाँकी रहेको जति पनि नियोङ्गोमा ट्रान्सलेसन गर्नुपर्ने हुन्छ त्यो सबै कुरा मेरो हो, तपाईँको केही पनि होइन। तपाईँले मात्र तपाईँको ओरिजिनल सर्टिफिकेटको फोटो तपाईँले मलाई पिडिएफ मार्फत पठाउने हो, यति मात्र हो है। अनि त्यसपछि नियोङ्गोको विषयमा मैले फेरि पनि भने, मलाई यान 3, यान 4, यान 5 अथवा यान 2, यान 1 मलाई केही पनि चाहिएको होइन। मैले फेरि पनि भने मलाई यान 3, यान 2 चाहिएन, यान 1 पनि चाहिएन। मात्र के हो भने जापान आइसकेपछि तपाईँले जापानिज बोलेको बुझ्नु पर्यो र तपाईँले जापानिज बोल्न सक्नु पर्यो। तपाईँ जुनसुकै माध्यमबाट आउनुहोस्, धेरै माध्यमबाट जापान आएका छन्, आइराख्नु भएको छ, तपाईँ जुनसुकै माध्यमबाट आउनुहोस्, जो कोहीबाट पनि तपाईँ जापानमा आउनुहोस्, तपाईँलाई यदि कसैले जापानिज भाषा अलिअलि छ, आइज म लिएर आइदिन्छु तँलाई, म लिएर आइदिन्छु भनेर तपाईँलाई भन्छ भने पनि नआउनुहोस्। तपाईँ भाषा बनाउनुहोस् पहिला। तपाईँलाई भाषा बन्यो, तपाईँको भाषा छ भने तपाईँले जापानको जुनसुकै ठाउँमा पनि तपाईँ आफू सर्भाइभ गर्न सक्नुहुन्छ, तपाईँ टिक्न सक्नुहुन्छ। तपाईँसँग भाषा छैन, बोलेको बुझ्नुहुन्न, बोल्न सक्नुहुन्न, पढ्न सक्नुहुन्न, लेख्न सक्नुहुन्न, अनि तपाईँलाई यति यति समस्या आइपर्छ नि, न उसले तपाईँलाई भनेको बुझ्नुहुन्छ न तपाईँले फर्काउन सक्नुहुन्छ। त्यो भयो भने त तपाईँलाई जापानमा टिक्ने कसरी, जापानमा आएर तपाईँले काम गर्ने कसरी, गाह्रो छ नि त। त्यो भएर भनिरहेको छु, पहिला तपाईँ भाषा प्रिपेयर हुनुहोस्, एकदमै धेरै प्रिपेयर हुनुहोस्। तपाईँलाई मैले गर्ने काम, तपाईँको यदि भाषा कमजोर छ भने मैले तपाईँको प्रोसेस अहिले होल्ड गरिदिन्छु, म गर्दिनँ, तपाईँको प्रोसेस नै म रोकिदिन्छु। मेरो थ्रुबाट आउनु खोज्नु भयो भने तपाईँलाई मैले पहिला सुरुमा तपाईँको भाषा चेक गर्छु। म र जापानिज दुईजना बसेर पहिला सुरुमा तपाईँको भाषा मैले चेक गर्छु। जब तपाईँले भाषा बुझ्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, कम्पनीसँग, कम्पनीको स्याचोसँग, कम्पनीको म्यानेजरसँग, कम्पनीको बुचोसँग जब तपाईँले इन्टरभ्यू दिन सक्ने तपाईँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो पहिला सुरुमा चाहिँ म र एकजना जापानिज बसेर तपाईँको भाषा हामीले चेक गर्छौँ। जब तपाईँलाई हामीले चेक गरिसकेपछि जब तपाईँले यतिको चाहिँ बोल्न सक्नुभयो भने ठिक छ, आएर काम गर्न सक्नुहुन्छ, कम्पनीसँग एकचोटि इन्टरभ्यू फेस गरौँ भनेर तपाईँलाई हामीले आज तपाईँसँग मैले भाषा चेक गरेको लगभग 1-2 दिन अथवा एक हप्ताभित्रमा तपाईँको लागि मैले कम्पनीसँगको इन्टरभ्यू राख्छु। कम्पनीसँगको इन्टरभ्यू राखिसकेपछि कम्पनीले तपाईँलाई कति स्यालेरी दिने हो, तपाईँ के काममा आउने हो अथवा कुन कम्पनीमा आउँदै हुनुहुन्छ, तपाईँले बोनसको कुरा के छ, तपाईँको स्यालेरी बढाइदिने कुरा के छ, सबै कुरा तपाईँलाई कम्पनीको ओनरले इन्टरभ्यूमा भन्नुहुन्छ। र तपाईँले इन्टरभ्यू फेस गर्नुको रिजन भनेको नै यही हो। कम्पनीले तपाईँलाई जे जे कुरा भनिएको छ त्यो कुरा तपाईँले लिनुपर्छ, बुझ्नु पर्यो। जब उसले तपाईँलाई मानौँ इक्जाम्पल, तँलाई म 20 मान स्यालेरी दिन्छु हुन्छ भनेर सोद्धाखेरि तपाईँले हुन्छ भन्न सक्न पर्यो। 20 मान भनेको कति हो बुझ्न सक्नु पर्यो। त्यो पैसामा तपाईँ सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न त्यो तपाईँ ओके हुन पर्यो। जब तपाईँलाई इन्टरभ्यूमा भनिएका कुरा तपाईँले बुझ्नुहुन्छ, तपाईँले पनि केही आफ्नो कुरा कम्पनीमा राख्नुहुन्छ, मलाई चाहिँ बोनस तैँले कसरी दिन्छस्, बोनस दिन्छ कि दिन्न छ कि छैन, अथवा तैँले मलाई स्यालेरी बढाइदिन्छस् कि बढाइदिन्नस्, जुन स्यालेरी भनेको छस् त्यही स्यालेरी मात्रै हो भन्ने कुरा तपाईँले नियोगमा सोध्न सक्नु पर्यो उसलाई। त्यही भएर त भनिरहेको छु, यो सब कुरा हुनको लागि तपाईँसँग नियोगो हुनु पर्यो। यदि तपाईँमा यो ल्याङ्ग्वेज तपाईँले यत्तिको फर्काउन र बोल्न सक्ने तपाईँमा छैन भने तपाईँलाई चाहिँ मैले अझै 1 महिना अथवा 10 दिन, 15 दिन, 20 दिन अथवा 2 महिना अझै पनि राम्रोसँग तपाईँ नियोगो पढ्नुहोस् भनेर तपाईँलाई मैले सजेसन दिएर तपाईँलाई वेटिङमा राखेर अनि त्यसपछि तपाईँको प्रोसेस अगाडि बढाउने हो। अरूले कसो गर्छन् त्यो मलाई मतलब छैन, अरूले कसरी लिएर आएछन् त्यो पनि मलाई मतलब छैन। तपाईँलाई म सुनाइहालेँ अहिलेको जुन मैले वर्किङको भिसा, वर्किङको प्रोसेस जुन नेपालबाट सिधै जापान वर्किङ भिसा भनेर भिडियो हालेँ, यो भिडियो हाल्ने लगतै नयाँ आउने त हुनुहुन्छ हुनुहुन्छ नै कन्ट्याक्टमा आउनुभएको, जापान आइसक्नु भएकोहरू पनि मसँग कन्ट्याक्टमा आउनुभयो। यस्तो बिजोग छ नि, तपाईँहरू कसरी हुन्छ एनी how Japan जाऊ भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरू पनि उनीहरू जस्तै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जस्तै दुःख पाउनुहुन्छ एकदमै धेरै। मलाई हिजो छोडी अस्ति मात्रै उहाँको हस्बेन्डले नेपालदेखिबाट फोन गर्नुभयो, उहाँको मिसेस टोकियोमा हुनुहुन्छ, यस्तै गरी वर्किङ भिजामा लिएर आइदिन्छु लगिदिन्छु भनेर वर्किङ भिजामा लिएर आउनु भएको रे, को कुनै एक एजेन्ट मार्फत अथवा को थाहा भएन मलाई, त्यो मेरो सरोकारको विषय होइन। आउनुभएछ, के भन्नुभयो, सबै भिजाको प्रोसेस सबै मेरो जिम्मा भन्नुभयो अरे, कम्पनी जुन कम्पनी हो त्यो कम्पनीमा काम लगाइदिन्छु भनेर लिएर आउनुभयो अरे। अहिले आएर के गरिदिएछ भने 2 देखि 3 हप्ता काममा लगाइदिएछ, अनि त्यसपछि उसलाई अहिले काम प्याक छ भनेर जुन कम्पनीमा भिजा लगाएर लिएर आएको हो त्यो कम्पनीमा काम दिनु भएन, उहाँलाई अर्को कम्पनीमा काम लगाइएछ। यदि तपाईँको आफ्नो आफन्त साथीभाइ कोही जापानमा हुनुहुन्छ भने सोध्नुहोस्, जुन कम्पनीबाट भिजा निकालिएको छ त्यो कम्पनी बाहेक अर्को कम्पनीमा काम गरियो भने के हुन्छ भनेर सोध्नुहोस्, तपाईँलाई राम्रोसँग बुझाइदिनुहुन्छ। त्यो भनेको नि तपाईँले जुन कम्पनीमा भिजा निकालिएको छ त्यो कम्पनी छोडेर अर्को कम्पनीमा काम गर्नुभयो भने, तपाईँ खाकुनिनमा पर्नुभयो भने, पुलिसको अथवा इमिग्रेसनको खाकुनिनमा पर्नुभयो भने तपाईँलाई अन the spot Nepal फर्काइदिन्छ। यो कुरा तपाईँ बुझ्नुहोस्। त्यो भएको भएर तपाईँलाई नेपालबाट आउँदाखेरि, लिएर आउँदाखेरि तपाईँलाई जुन कम्पनी भनिएको छ त्यो कम्पनीमा तपाईँले काम गर्नुपर्छ। त्यही कम्पनीमा काम गर्ने हो, लगाइदिने हो भने आउनुहोस्। अर्को कुरा, यहाँ लिएर आइसकेपछि तपाईँले एकदम हाई पैसा तिरेर आउनुहुन्छ नेपालबाट आउँदाखेरि। अहिले एकदमै ट्रेन्ड छ, एकदमै धेरै पैसा लागत तिरेर चाहिँ नेपालबाट जापान लिएर आइरहेको छ। नेपालबाट सस्तो मस्तो भनेर 8-10 लाख रुपियाँ कै कति पैसा तिरेर चाहिँ जापान लिएर आउँदो रहेछ। लिएर आइसकेपछि त्यही अघि मैले भने जस्तै 2-4 दिन 1-2 हप्ता काम लगाइदिने, त्यसपछि उनीहरूलाई ट्र्यापमा पार्ने, 2 महिनासम्म काममा नलगाउने, रुममै कोचेर राख्ने अनि भन्ने काम अहिले छैन, अर्को कम्पनी खोजेर जान्छस् भने तँलाई मैले आवश्यक डकुमेन्ट दिन्छु, अर्को कम्पनी खोजेर जान चाहन्छस् भने जा, होइन? उनीहरूले नेपालबाट लिएर आउँदाखेरि धेरै थोरै पैसा 50-60 हजार, 70-80 हजार पैसा बोकेर आउँछन्। उनीहरूले लिएर आएको पैसा 2 महिनासम्म काम नपाउँदाखेरि त्यो पैसा खान पर्यो, बस्न पर्यो, हिँड्नु पर्यो, पैसा सकियो। त्यसपछि उनीहरूलाई भनिन्छ अप्सन के, अर्को कम्पनी खोजेर जा, तँलाई आवश्यक डकुमेन्ट दिन्छु। बाध्य, हेर्नुहोस् है ट्र्यापमा कसरी पार्छ। उनीहरूसँग भाषा छैन, बोल्न जान्दैनन्, बुझ्दैनन्, कसैलाई कसलाई गएर भन्नु, न यहाँ आफ्नो आमा बाउ, न दाजुभाइ, न इष्टमित्र, न कोही आफ्नो आफन्त। अनि त्यो मान्छेमा फसियो कि फसिएन? अनि उसले भन्छ तपाईँलाई फेरि अर्को अफर, यदि तँ अर्को कम्पनी खोजेर जान्छस् भने यो कम्पनीमा काम छैन, अर्को कम्पनी खोज्न पर्यो, त्यसको लागि चाहिँ थप पैसा चाहियो, फेरि 4-5 लाख पैसा। यत्रो तिरेर आएको छ 15-16 लाख रुपियाँ, यहाँ आएर फेरि अर्को 4-5 लाख रुपियाँ। कहिले पैसा त्यो कमाउने र कहिले तिर्ने र कहिले आफ्नो लागि पैसा बचाउने? त्यो भएको भएर राम्रोसँग बुझिदिनुहोस्। तपाईँ जुन लागतमा तपाईँ नेपालदेखिबाट जापान आउँदै हुनुहुन्छ, तपाईँ जुन कम्पनीमा आउँदै हुनुहुन्छ, तपाईँ त्यही कम्पनीको साइन हो कि होइन त्यो बुझिदिनुहोस्। तपाईँ हाकेन साइन भएर होइन, डाइरेक्ट कम्पनीको सेसाइन भएर आउने हो। यदि तपाईँलाई कसैले जापान म मेरो मार्फतबाट आउनुपर्छ भन्ने मात्रै पनि छैन, तपाईँलाई मै मार्फतबाट आउनु, म मात्रै एकदमै राम्रो हो, मैले राम्रो काम गर्छु, अरू मार्फतबाट नआउनु भन्न खोज्या होइन। अरू मार्फतबाट पनि आउनुहोस्, तर डाइरेक्ट कम्पनीसँगको इन्टरभ्यू गर्नुहोस् पहिला। त्यसपछि त्यही कम्पनीमा काम इन्टरभ्यू दिइसकेपछि त्यही कम्पनीमा म सेसाइन कम्पनी इम्प्लोइ हो कि होइन, रेगुलर काम मैले त्यो कम्पनीमा गर्ने हो कि होइन, अथवा कन्ट्र्याक्टको काम हो कि के हो, त्यो बुझ्नुहोस्। अर्को, जुन लागत तिरेर तपाईँ जापान आइसक्नु भएको हुन्छ, त्यो लागत तिरिसकेपछि जापान आइकन फेरि कुनै न कुनै माध्यमबाट तपाईँसँग थप पैसा लिन्छ कि लिँदैन त्यो बुझ्नुहोस्। त्यो तिर्नु भएन तपाईँले। अर्को, कम्पनीमा लिएर आइसकेपछि काम छैन अहिले भनेर मान्छेलाई ट्र्यापमा पारेर तँलाई म हाकेन भेटाइदिन्छु, हाकेन मार्फत चाहिँ त कम्पनीमा हाकेन साइनको मार्फतबाट त काममा काम गर्न पाउँछस्, काम खोजेर त हाकेन मार्फत जा भन्छ भने त्यो पनि हुनु भएन, त्यो पनि गलत हो। यदि कम्पनीमा मान्छे धेरै भएर कम्पनी हटाउन परेको खण्डमा पहिला सुरुमा कम्पनीले मान्छे निकाल्ने भनेको हाकेन साइन, हाकेनबाट आएको मान्छेलाई पहिला सुरुमा कम्पनीले हटाउँछ। तपाईँ यो 4-5वटा कुरामा चाहिँ तपाईँले नोटिस गर्नुहोस्, ख्याल गर्नुहोस्। यति गर्नुभयो भने तपाईँले जापानमा आएर दुःख पाउनु हुँदैन। मैले अघि भने, नेपालबाट उहाँको हस्बेन्डले मलाई फोन गर्नुभयो र भन्नुभयो मेरो मिसेस जानुभएको 2 हप्ता भयो, डिपेन्डेन्ट एप्लाई गराइदिन्छु जापान आइसकेपछि तेरो मिसेस लिएर आएपछि भन्नुभयो। आउनुभयो, स्वयं उहाँको श्रीमतीले अहिलेसम्म काम पाउनु भएको छैन, 2 महिना भयो। उहाँलाई कन्ट्र्याक्ट गराएर अर्को कुनै एउटा कम्पनीमा काम लगाइयो, त्यहाँ पनि 3 महिनाको काम भ्याइयो। त्यसपछि अहिले उहाँलाई फेरि जसले लिएर आएको त्यसले त्यहीँ होस्टेलमा लिएर आएर कोचेर राखेको छ अरे। अहिले त्यो मान्छेले उसलाई भन्नुहुन्छ अरे, मैले लिएर आइदिने, जापान लिएर आएर छोडिदिने मात्रै काम हो, तेरो डिपेन्डेन्ट एप्लाई गरिदिने, तेरो काम खोजिदिने मेरो काम होइन भनेर त्यो किसिमको धन्दा चलिरहेको रहेछ जापानमा। एकदमै ठग धन्दा बढी चलिरहेको रहेछ। कृपया योदेखि सावधान हुनुहोस्। यदि तपाईँलाई वास्तवमै कसैले काम गर्छ र गरिदिन्छु भन्छ भने तपाईँलाई सिधै नेपालबाट कम्पनीको साइन भएर लिएर आउन सक्छ कसैले, ल लिएर आउँछ भने आउनुहोस्। मैले के गर्छु भने जसरी +2 क्लियर गरेर भाइ बहिनीहरू नेपालदेखि जापान आएर निहोङ्गो गएको पढेर, सेनमन गएको पढेर जसरी उनीहरूले चाहिँ वर्किङ भिजामा कम्पनीमा चेन्ज गरेको छन्, त्यही भिजा हो तपाईँलाई मैले नेपालबाट लिएर आउने। ब्याचलर होल्डर भएकोहरूलाई मैले नेपालबाट लिएर आउने भनेको जसरी यहाँ 4 वर्ष 5 वर्ष स्ट्रगल गरेर नेपाली स्टुडेन्टहरूले वर्किङमा चेन्ज गरेर चाहिँ खाइसामा काम गरिरहेको छ नि, त्यही लेभल बराबरको मैले तपाईँलाई नेपालबाट त्यही लेभलमा लिएर आउने हो। खाइ स्याइन भएर, खाइसाको स्याइन भएर तपाईँलाई मैले नेपालबाट सिधै यहाँ लिएर आउने हो। त्यसको लागि इन्टरभ्यू तपाईँले फेस गर्नुपर्छ, इन्टरभ्यूमा पास हुनुपर्छ, भाषा तपाईँको राम्रो हुनुपर्छ। यो तिनवटा कुरा तपाईँसँग छ भने तपाईँ मलाई सम्झिन सक्नुहुन्छ। तपाईँको काम म पुरा गर्छु, तपाईँको काम मैले लिएर आउँछु, तपाईँलाई म नेपालबाट म लिएर आउँछु। जापान धेरै धेरै मात्रामा, ल कम्तीमा पनि 7 देखि 8 जना मसँग कन्ट्र्याक्टमा आउनुभयो। तपाईँलाई अर्को पनि घटना सुनाउँछु। यहीँ चिबामै, अहिले म चिबामा छु, यहीँ चिबामै दुईजना नेपाली दाजुभाइहरू ब्याचलर क्लियर भएको डकुमेन्टमा नेपालबाट वर्किङ भिजामा आउनुभएछ। जो मान्छेले लिएर आउनु भएको हो उहाँ मान्छेले कम्पनीमा लगेर मान्छे राखिसके बुझाउनु भइसकेपछि त्यहाँनिर कम्पनीले के भनिदिएछ, म दुईजना मान्छे लिन्न, म एकजना मात्रै मान्छे लिन्छु भनेर। त्यो गलत हो। तपाईँलाई जुन कम्पनीले भिजा लगाउँछ, जुन कम्पनीले तपाईँलाई भिजा दिएर तपाईँ आउनुहुन्छ नि, त्यो कम्पनीले तपाईँलाई काम नदिने भन्ने नै हुँदैन जापानको नियम। त्यो सब त्यो नेपालबाट लिएर आउने मान्छेको खेल हो कि तपाईँसँग पैसा धुत्ने। दुईजना मान्छे आउनु भएछ अनि कम्पनीले भनिदियो रे एकजनालाई मात्र लिन्छु, दुईजना मान्छे म लिँदिनँ भन्यो रे। अनि के भएछ भने तिमीहरू दुईटामा को काममा बस्छौ भनिसकेपछि उहाँले चाहिँ म बस्छु काममा भन्नुभएछ। अर्कोलाई त काम छैन त्यहाँनिर कम्पनीमा। उहाँ हेर्नुहोस् है के भनेछ भने यदि तैँले त्यहाँ यहाँ यही कम्पनीमा काम गर्ने हो भने यसले काम नपाउने जेल अर्को ठाउँमा काम खोज्नको लागि लाग्ने पैसा चाहिँ तैँले भरपाई गर्नुपर्छ भन्नुभएछ। जबकि नेपालबाट त्यत्रो पैसा तिरेर काम गर्ने भनेर त्यही कम्पनीमा काम गर्ने भनेर आइसकेपछि यहाँ आएर अर्को कम्पनी चेन्ज गर्दाखेरि फेरि थप पैसा माग्ने, त्यो गलत हो, त्यो मिल्दैन। तपाईँ जुन कम्पनीमा आउनुभएको तपाईँ त्यही कम्पनीमा काम गर्ने हो। उहाँसँग फेरि थप पैसा मागिएछ। अनि उहाँले भन्नुभएको छ यदि तैँले मसँग पैसा माग्छस् र मलाई यहाँबाट कामबाट निकाल्छस् भने तँलाई म पुलिस केस गर्छु, जापानी एम्बेसीमा गएर तैँले विषयमा रिपोर्ट गर्छु भनिसकेपछि जसले उहाँलाई लिएर आउनुभएको उहाँ लापत्ता हुनुभएछ अहिले। अनि उहाँले अहिले मलाई के भन्नु भएको छ भने मेरो जेठी सासू पनि नेपालबाट आउँदै हुनुहुन्छ, उहाँलाई तपाईँले लिएर आइदिन पर्यो, तपाईँको मार्फतबाट म लिएर आउन चाहन्छु भनेपछि मैले सोधेँ उहाँलाई, तपाईँ जो मान्छे मार्फत आउनुभएको उहाँबाट किन गर्नु भएन, मबाट किन गर्न चाहनुभयो, सोध्नु त पर्यो। किन अप्सनमा मलाई चाहिँ तपाईँको चोइसमा किन पऱ्यो भनेर सोध्नु त पर्यो। अनि उहाँले यस यस्तो भन्नुभयो, यस यस्तो गरियो मलाई, यसरी चाहिँ मबाट चाहिँ पैसा ठगिन खोजियो, जुन हिसाबले मलाई भनिएर लिएर आइएको छ त्यो कुरा मैले यहाँ पाएको छैन, त्यही भएर तपाईँको भिडियो हेरेँ, तपाईँले जेन्युन काम गर्नुभएको देखेँ, तपाईँप्रति एउटा चाहिँ हुन्छ नि विश्वास जाग्यो, तपाईँले चाहिँ एउटा काम गर्नु भरपर्दो काम गरिरहनु भएको छ भन्ने तपाईँप्रति लागेर तपाईँ मार्फत गर्न चाहन्छु भनेर आउनुभयो। र उहाँको जेठी सासू अहिले इन्टरभ्यूको लागि प्रिपेयर हुँदै हुनुहुन्छ। मैले उहाँलाई इन्टरभ्यू नेक्स्ट विकको चाहिँ इन्टरभ्यू तपाईँको छ, तपाईँ इन्टरभ्यूको लागि रेडी हुनुहोस् भनेर उहाँलाई बेसिक कुराहरू सिकाएर उहाँ अहिले इन्टरभ्यूको लागि रेडी हुँदै हुनुहुन्छ। नेपालबाट दुईजना मान्छेको डकुमेन्ट मैले कलेक्सन गरेँ, उहाँहरूको चाहिँ डकुमेन्ट कलेक्सन भइसकेपछि उहाँहरूको लागि अहिले इन्टरभ्यूको लागि रेडी हुँदैछ। त्यो भएको भएर यदि तपाईँ कोही पनि, जो कोही पनि नेपालबाट ब्याचलर भिसामा जापान आउँदै हुनुहुन्छ भने कृपया यो ठगी धन्दा गर्ने जो गरिरहेको छ उनीहरूदेखि चाहिँ सावधान हुनुहोस्। जसले तपाईँलाई रियल एकदमै राम्रो क्लियर काम गरिरहेको छ, जेन्युन काम गरिरहेको छ, उनीहरूलाई पनि अप्ठ्यारो परिरहेको छ उनीहरू ठगी गर्नेहरूले गर्दा। विश्वास झट्ट मान्छेलाई विश्वास गर्न गाह्रो भएको छ अहिले। मैले तपाईँलाई भने, म तपाईँलाई नेपालबाट यदि तपाईँको इन्टरभ्यू मैले तपाईँलाई पहिला सुरु तपाईँको ल्याङ्ग्वेज खाकुनिन गर्छु, त्यो गर्दाखेरि तपाईँले अलिकति सक्नु भएन भने म तपाईँलाई आफै सजेस्ट गर्छु। तपाईँको प्रोसेस वेट गर्नुहोस् अहिले, तपाईँ केही समय अझै 1 महिना अथवा अझै 15-20 दिन ल्याङ्ग्वेज अझै सिक्नुहोस्, त्यसपछि बल्ल तपाईँलाई म इन्टरभ्यूमा लिएर जान्छु भन्छु। किनभने यहाँ आएर न इङ्ग्लिस न नेपाली न अरू नै कुनै भाषा कुनै पनि युज हुँदैन। तपाईँ यहाँ आएर जब तपाईँले निहुङ्गो फेस गर्न सक्नुहुन्छ, बोल्न र बुझ्न सक्नुहुन्छ, तपाईँलाई सजिलो हो। मानौँ कम्पनीमा तपाईँलाई काम गर्दै हुनुहुन्छ भने तपाईँलाई आज काम सिकाउँछ उसले। जापानिजहरू कस्तो हुन्छ भन्दा तपाईँलाई आज एउटा काम सिकाइसकेपछि भोलि त्यो काम उसले रिपिट तपाईँलाई सिकाउन मान्दैन, उनीहरूले राम्रो मान्दैन। तपाईँले यदि भोलि पनि त्यही कुरा उनलाई सोध्न जानुभयो भने तँलाई मैले हिजै सिकाइसकेको हो, मलाई थाहा छैन त कसरी हुन्छ गर भनेर उसले पठाइदिन्छ कि हरामी हुन्छ। त्यो भएको भएर तपाईँलाई यदि भाषा बुझ्नुहुन्छ भने उसले बोलेर भनेको कुरा तपाईँ सहजले बुझ्न सक्नुहुन्छ। अनि अर्को कुरो, कम्पनीमा तपाईँले कुनै पनि मिस्टेक गर्नुभएको छैन, कुनै पनि काम गल्ती नगर्दा नगर्दै पनि अर्को कुनै जापानिज भाषा बोल्न आउनेले यो काम चाहिँ यसले गरेर बिग्रेको हो भनेर भन्दाखेरि तपाईँले होइन यो काम मैले गरेको होइन, मैले छोएकै छैन, मैले गरेको होइन यो गल्ती भनेर तपाईँले भन्न सक्नु भएन भने तपाईँ कम्पनीमा त जसरी पनि तपाईँले भन्न नसकेपछि त ए गल्ती यसैले गरे रहेछ भन्ने कुरा तपाईँले त रिप्लाई गर्न सक्नु हुँदैन, त्यो कुरा तपाईँले क्लियर गर्न सक्नुहुन्न, अनि गल्ती तपाईँलाई देखिन्छ। त्यो भएको भएर काम गर्दा होस् अथवा काममा गल्ती हुँदा होस्, सबै कुराको त्यो भागीदार चाहिँ आफै भइन्छ यदि तपाईँसँग भाषा छैन भने। कृपया भाषा बनाउनुहोस्। त मैले फेरि पनि भन्दैछु, मलाई यान थ्री पढिरहेको छु म, यान थ्रीको सर्टिफिकेट मसँग छ, मलाई त्यो चाहिएन। मलाई चाहियो त के तपाईँले जापानिजले बोलेको बुझिदिनुहोस् र तपाईँले फर्काउन सक्ने हुनुपर्छ। बोल्न र बुझ्न र फर्काउन सक्ने हुनुभयो भने धेरै थोरै पढ्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। त्यो भएको भएर स्पिकिङ र लिसनिङ मोस्ट इम्पोर्टेन्ट। तपाईँ मेरो थ्रुबाट जापान आउन चाहनुहुन्छ भने मलाई तिनवटा कम्पनीबाट एकदमै छिटो मान्छे आवश्यक छ भनेर चाहिँ मलाई कम्पनीबाट चाहिँ कन्ट्र्याक्ट आएको छ। मलाई एकदमै छिटो मान्छे, जति सक्दो छिटो मान्छे चाहिएको छ। भरपर्दो र छिटो र विश्वसनीय काम मेरो मार्फत तपाईँलाई हुन्छ। तपाईँलाई मैले के गर्छु, मैले गर्छु कि गर्दिनँ, के हो कसो हो, म के हो भन्ने कुरो तपाईँलाई डाउट लाग्छ भने तपाईँले मेरो सोसियल मिडिया युज गर्न सक्नुहुन्छ। तपाईँले यी अहिले हालेको भिडियो तपाईँले जुन हेरिरहनु भएको छ, यी पछाडिको भिडियो तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोला। धेरैजना नेपालमा जापानमा दुःख पाएका सबैजनालाई एकदम हेल्प गरेर बसिरहने मान्छे हो र नेपालबाट सिधै ब्याचलरमा जापानमा पनि वर्किङमा लिएर आउन सक्ने ममा पनि त्यो कुरा भएको भएको भएर तपाईँहरूलाई मैले लिएर आउन खोजेको छु। कृपया प्लिज राम्रोसँग बुझेर कुन ठाउँमा जाँदै हुनुहुन्छ त्यो ठाउँ सबै कुरो हेरेर बुझेर मात्रै जापान आउनुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।